हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो यो भाइब्स एन्ड लाइन्स च्यानलमा। र आज म यहाँहरू सामु एउटा छुट्टै प्रकारको एउटा स्टोरी लिएर आएको छु र यो स्टोरीलाई अन्त्यसम्म सुनेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आशा छ यो स्टोरी हजुरहरूलाई मनपर्ने पनि छ। अनि आजको यो स्टोरीको चाहिँ टाइटल नै छैन र यो स्टोरीको टाइटल हजुरहरूले दिनुपर्नेछ। कृपया यो स्टोरीलाई सुनेर साथ दिनुहोला। Let's start the story. एउटा विशाल जङ्गल थियो जहाँ जताकतै हरियाली, ठुला ठुला पहाड अनि त्यसमाथि हरेक पल छल्किने अनि मनमोहित पार्ने झरनाहरू र त्यही ठाउँको नाम हो चुलखुले, जहाँ थुप्रै जनावर अनि मानवहरू सँगै बस्छन्। तर मानवहरू दिन प्रतिदिन जनावर प्रकृतिलाई विनाश गरिराख्छन् अनि यो कथा यही ठाउँबाट सुरु हुन्छ। एक दिनको कुरा हो, बिहानको 6 बजिरहेको थियो। भर्खर मात्र मिरमिरे घाम सुरु हुन आँटेको थियो अनि विभिन्न चराचुरुङ्गीहरू जनावरको आवाज आइरहेको थियो। त्यस्तै दुम्से, कुखुरा, परेवा अनि विभिन्न पन्छीहरू भर्खर आफ्नो दुलाबाट निक्लिएर अनि सबैले भन्छ, दिन सुरुवात भयो, घाम सुरु भयो। अनि अर्को ठाउँबाट गुराँस झमक्क फुल्दै डाँफे रनक्क नाच्दै भन्छ, ओहो घाम सुरु भयो, दिन सुरु भयो भनेर। अनि फेरि सबैजना एकै ठाउँमा भेला हुन्छन्, केही समय बोलिराख्छन् अनि सबै मानिसहरू त्यहीँ आउँछन् जनावरहरू सामु। यसरी मान्छेहरू र जनावर बीचको कुरा हो यो, मनको भावनाको कथा हो यो, अनि यही समयको कहानी हो यो। अनि यही कहानीभित्र आफ्नो दैनिकीलाई विकास गर्ने अनि त्यही मानिसभित्रको एउटा नेताको पात्र हो जुसे। अनि यही कहानीमा भएको थुप्रै जनावरहरूको पात्र हो गुराँस, सल्ले, रुन्चे, फोर्से, हात्ती, दुम्से। Let's start the journey of the story. जुसे, सबैलाई शुभ प्रभात। सबै जनावरहरू भन्छन् शुभ प्रभात, शुभ प्रभात। त्यसपछि जुसे भन्छ, हिजो तिमीहरूले के गरेको त्यस्तो? गुराँस भन्छन्, हामीले के गर्यौँ र? अनि जुसे जोसिँदै भन्छ, तिमीहरूले हाम्रो सन्तानले किन त्यसरी डराउन दिएको? दुम्से अनि गुराँस भन्छन्, हामीले त डराउन मात्र दिएको, तर तिम्रो सन्तानले हाम्रो लागि के गरेको छ थाहा छ तिमीहरूलाई? अनि जुसे भन्छ, हामीलाई काठ चाहिएको थियो त्यसैले काट्न पठाएको। अनि दुम्से भन्छ, काठ चाहियो भन्दैमा जथाभावी काट्न पाइन्छ त? जुसेसँग अरू फेरि भन्छन्, हामीलाई चाहिएको कुरा त निकाल्न त पाइन्छ नि। अनि रुन्चे फर्सेले भन्छ, चाहियो भन्दैमा तिमीहरूले जिउँदो बोट बिरुवालाई काट्न पाउँछ? अनि जुसे भन्छ, हामीले कहिले त्यस्तो गर्यौँ, त्यस्तो कहाँ गरेको छौँ? अनि सल्ले भन्छ, हिजो गर्यौ त मान्छेको जात। अनि जुसे भन्छ, जातमा नजाए, हामी यो पृथ्वीको राजा हौँ, तिमीहरू जस्तो अविकसित प्राणी होइनौँ। अनि मोटे हात्ती भन्छ, हेर मान्छेहरू, तिमीहरू हामी विकसित भन्छौ अनि हामी भने हामी विकसित, तर हामी जो जे भए पनि यो पृथ्वीको लागि समान छौँ। अनि जुसे आक्रोशित हुँदै भन्छन्, तिमीहरूले हामी मान्छेसँग तुलना गर्न मिल्छ? हामीले घर बनाएको छौँ, दरबार बनाएको छौँ, गुड्नको लागि गाडी बनाएको छौँ अनि लगाउनको लागि कपडाहरू, चाहे तिमीहरू जे सोचौ तर हामी तिमीहरूभन्दा धेरै नै विकसित छौँ। छ्या तिमीहरूको जात, तिमीहरूले के बनायौ? अझै नागै हिँड्छौ, लाज छैन, जहाँ खान्छौ त्यहीँ दिशा पिसाब गर्छौ। अनि गुराँस भन्छ, हेर मानिसहरू, हामी र तिमीहरू बीच के नै फरक छ र? हामीमा पनि ज्यान अनि आत्मा छ अनि तिमीहरूमा पनि त्यही हो। तिमीले भन्यौ हामीभन्दा तिमी धेरै विकसित छौ अनि अझ विकसित हुने पनि छौ, तर तिमीहरू विकसित हुँदा हामीलाई असर त पुर्याउनु भएन नि। अनि झुसे भन्छ, हामीले तिमीहरूलाई के असर पारेको छौँ? अनि असर पारे के भयो त? हामीलाई यो पृथ्वीमा जे गर्न पनि कसैले रोक्दैन, तिमीहरू हाम्रो लागि केही होइनौ। अनि दुम्से नम्र स्वरमा भन्छ, हेर मानव दाजु बहिनी, तिमीहरूले कल कारखाना खोल्यौ, त्यहाँबाट उत्पन्न हुने धुवाँ धुलो हाम्रो वासस्थान लिएर फ्याँक्यौ, हामी केही बोलेनौँ। भएन हाम्रो ज्यान लिएर ज्यानको ठुलो मूल्य पारेर बेच्यौ, खै केही भनेनौँ। तर अब हाम्रै वासस्थान यसरी विनाश चाहिँ नगर। हामी कहाँ जाने यत्रो समय सबैजना? अनि झुसे भन्छ, जहाँसुकै जाऊ, हामीलाई के मतलब, हामीलाई त विकास चाहिएको हो। अनि सल्ले भन्छ, हेर झुसे दाजु, तिमी मानव हौ, हामी जनावर, बोट बिरुवा, तर तिमीलाई जस्तै बाँच्ने, आफ्नो परिवारसँग दुःख सुख गर्ने अनि आफ्नो सुन्दर सपनाहरूलाई साकार बनाउने हाम्रो पनि त यस पृथ्वीमा हक छ नि। के सधैँ तिमीहरूले हामीलाई सताउने हो? के राजा हौ भन्दैमा, विकसित छौँ भन्दैमा हाम्रो खुसी, हाम्रो इज्जत, हाम्रो जीवनसँग खेल्न पाउँछौ र? अरू मान्छेहरू भावुक हुँदै भन्छन्, सही भनौ सल्ले तिमीले, हामी गलत रहेछौँ, हामीले सधैँ आफ्नो लागि मात्रै सोच्यौँ, तिमीहरूको लागि केही सोचेनौँ, तिमीहरूको परिवार, तिमीहरूको खुसी विरुद्ध खेल्यौँ, हामीलाई माफ गर। अनि झुसे आक्रोशित हुँदै भन्छन्, होइन मेरो मानव साथीहरू, यिनीहरूले हाम्रो विकासलाई रोक्नको लागि खोजिरहेको हुन्। यिनीहरू लोप हुँदैमा हामीलाई केही हुने होइन, बरु अझ ठुलो काम गर्न सकिन्छ। अरू मान्छेहरू भन्छन्, होइन झुसे दाजु, हामी गलत रहेछौँ, यो पृथ्वीमा त सबै एक होइनौँ र, सबैलाई भगवान्ले बनाएको होइन र, अनि सबै बराबर छौँ। खोइ को राजा? यहाँ कोही पनि राजा होइन। एक दिन सबैको नै मृत्यु छ, चाहे हामी विकसित हौँ वा अविकसित, तर मर्नु सबैले पर्छ। तर मर्नुपर्छ भन्दैमा हामीले कसैले मार्नु पनि त हुँदैन नि। हो, हामीले उनीहरूलाई धेरै सताएको छौँ, उनीहरूलाई पिउन पानीमा हामीले विष मिसाएर माछा मारिदिएका छौँ, उनीहरूको जङ्गलमा हामीले काठ तस्करी गरेर जङ्गललाई विनाश गरिदिएका छौँ। भएन भने उनीहरूलाई हामीले मारेर उनीहरूको शिकार गरेर उनीहरूलाई बेचेका छौँ। अनि गुराँस दुम्से सबै रुँदै भन्छन्, हेर मान्छेहरू, तिमीहरूले हाम्रो जीवनको हरेक कुरा खोस्यौ, तर बिन्ती छ, यो पृथ्वीबाट हामीलाई विनाश नगर। हामी पनि बाँच्न चाहन्छौँ, हामीले पनि परिवारलाई खुसी दिन चाहन्छौँ अनि मानवसँगै मित्रता गाँसेर यो पृथ्वीलाई हराभरा अनि सुन्दर र सुशील बनाउन चाहन्छौँ। अनि झुसे सोच्दै भन्छ, मलाई माफ गर गुराँस, दुम्से, सल्ले, हात्ती, हामीले तिमीहरूको लागि गलत सोच्यौँ, राजा हुन्छौ भनेर तिमीहरूको हत्या विनाश गर्यौँ, तर अफसोस तिमीहरू बिना यो पृथ्वी शून्य रहेछ। अरू मानिसहरू भावुक हुँदै भन्छन्, सही भन्नुभयो झुसे दाजु, हामी एकदम गलत रहेछौँ, हामीले सधैँ आफ्नो लागि सोच्यौँ, अब कहिले यस्तो गर्ने छैनौँ, सधैँ मिलेर बस्नेछौँ अनि यो पृथ्वीले अझै धेरै लामो समयसम्म पुगाउनेछौँ। दुम्से झुसे सबै एकैचोटि मिलेर भन्छन्, हो मानव साथी, हामी सबै मिल्नुपर्छ र अब प्रकृतिलाई अझ जोगाउनुपर्छ अनि प्राकृतिक विपत्तिलाई रोक्नुपर्छ, यसलाई कम गराउनुपर्छ अनि यो पृथ्वीलाई धेरै लामो समयसम्म टिकाउनुपर्छ। हो, आजको यो कथा, यो कहानी, यो समयको माग अनुसारको कहानी हाम्रो जीवनमा मात्र नभएर जनावरको जीवनलाई पनि निकै असर पारेको छ भन्दै यो कथाले सन्देश दिन खोजेको हो। कृपया यो कथालाई सुनिदिएर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।